ओके साथीहरू, जुन चाहिँ हजुरलाई यो मैले एउटा साइटको बारेमा अपडेट दिन चाहेँ र मेन जुन साइटमा जब हामीले EOERS भनेर चाहिँ सर्च गर्छौँ त्यसपछि एउटा यो साइट आएको छ हैन। अब यो कुरा चाहिँ मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ हैन। अब यो साइट चाहिँ हाम्रो ओरिजिनल हो कि होइन त्यसको बारेमा त खासै फिक्स पनि छैन कुराहरू। अनि अर्को कुरा रह्यो, अब यो बाहेक अर्को साइट जुन हाम्रो पहिलाको पुरानो साइट रहेको छ त्यो साइट पनि अपडेट भएको छ है त। त्यो साइट पनि आएको छ र नर्मल्ली अब अहिले भन्ने हो भने चाहिँ यो साइटबाट हामीले यो साइटमा ओपन गर्ने हो भने यसमा चाहिँ फेरि सिम्पल ओपन हुन्छ क्या हैन। अब हजुरहरूले चेक गर्न के गर्नुभएको छ हैन, यो साइट हजुरले भर्खरै चेक गर्नुभयो भने पनि यो पहिलाको साइट हो, यो पुरानो साइट हो हैन। अब यो साइट चाहिँ ओपन भएको छ है, अहिले चाहिँ त्यस्तो प्रब्लम केही पनि छैन। र जस्ट हजुरले अब यहाँ चाहिँ क्रिएट EPS अकाउन्टमा एकचोटि क्लिक गर्नुभयो भने हैन, अब यहाँ चाहिँ हजुरको passport number, date of birth र प्रोसिड गर्न भन्छ। यो चाहिँ आइडी क्रिएट गर्नको लागि हो, तर तपाईँलाई चाहिँ जस्ट मैले यो वेबसाइटले काम गरिरहेको छ कि छैन भनेर चाहिँ हजुरलाई जानकारी मात्रै गराउन खोजेको है त। अरू चाहिँ हजुरले यहाँ केही बुझ्नुपर्ने छैन। सो अब नर्मल्ली अहिले चाहिँ यो सिस्टम चाहिँ चलिरहेको छ, तर प्रायः चाहिँ नचल्ने भइरहेको छ। अब खास यो के भइरहेको हो यो चाहिँ हामीले नि बुझ्न सकिरहेको छैनौँ होइन। सम्भवतः अहिले 4-5 हजारजनाले अब अथवा 5-6 हजारजनाले चाहिँ भिजिट गर्दा यो साइट ह्याङ हुन्छ होइन, यो साइट चल्दैन भने भोलि फर्म खुल्ने बेलामा त कतिको ट्राफिक आइरहेको हुन्छ यहाँ होइन। त्यस्तो रिजनले चाहिँ यो यसरी चाहिँ सम्भव नहोला जस्तो मान्छु मैले है मेरो हिसाबमा। र सम्भवतः अब यसलाई चाहिँ अपडेट गरेर अलिकति राम्रो बनायो भने चाहिँ साइट त चलिरहन्छ नि त। हामीले एकचोटि यसमा प्रोसेस गरेर एउटा सेटअप मिलाएर राखिदिन सक्यो भने चाहिँ साइटले प्रायः काम गरिरहन्छ भन्ने मेरो सिद्धान्त हो। अब त्यो चाहिँ सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो त्यो कुरा चाहिँ होइन। सो साथीहरू, हजुरलाई चाहिँ के कस्तो लाग्छ पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ है त। र नर्मल्ली पहिला चाहिँ यो साइट चलिरहेको थिएन र यो साइटमा केही काम भइरहेको थियो होला मेबी, तर अहिले चाहिँ मजाले साइटले चाहिँ काम गरिरहेको छ। जस्ट हजुरलाई चाहिँ मैले यो इन्फर्मेसन दिन चाहेँ त। र मेन साइट चाहिँ हजुरको अफिसियल साइट भनेको यो हो है। हजुरलाई अरू कुनै पनि आएको छ भने त्यसमा चाहिँ हजुरले ट्रस्ट नगर्नु होला। मेन अफिसियल साइट भनेको चाहिँ यो जुन चाहिँ हजुरलाई मैले अन्डरलाइन गरेर देखाएको छु यो चाहिँ अफिसियल साइट हो। अनि त्यसपछि यहाँ तलपट्टि जुन यो देख्न सक्नुहुन्छ यो चाहिँ पिक्चरले पनि देखिन्छ होइन। अब यो यहाँनिरको यो पिक्चर हेर्नुभयो भने नि यो चाहिँ होइन है, यो साइट चाहिँ हाम्रो अफिसियल्ली होइन, हजुरले त्यो ख्याल गर्नु होला है त। हामीले आइडी क्रिएट गर्नको लागि र आइडी बनाउनको लागि भनेको माथिको वेबसाइट हो। ओके, ल यसमा चाहिँ क्लियर हुनु होला। ओके, आजको भिडियोमा रहेर चाहिँ यति कुरा हजुरलाई इन्फर्मेसन गराउन चाहन्थेँ। सो आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नु होला र नबुझेको कुरा कमेन्टमा चाहिँ लेखिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै टाइपको भिडियो चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। सो भिडियो चाहिँ के कस्तो लाग्यो पक्कै कमेन्टमा चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा पक्कै आउनेछु। त्यतिन्जेलको लागि सबैजनालाई बाई बाई।